जानिने कुरा हो, बुझिने कुरा हो, होइन, सिकिने कुरा हो। त्यो भएर अघि बढ्दैछु, साथ दिनु होला, सपोर्ट गर्नु होला। शुक्रबार चाहिँ अब शनिबार चाहिँ यहाँ छुट्टी भएको कारणले, शनिबार पनि यहाँ छुट्टी भएको कारणले के अरे यहाँको सरकारी कार्यालयहरू सबै बन्द हुन्छ नि त। यहाँको मान्छेहरू सबैजना अब बिहिबार बेलुकादेखि लिएर शुक्रबार पुरै इन्जोय गर्छन्। अनि शनिबार चाहिँ मजाले चिल आराम सुत्दिने हो क्या। अनि प्रायः चाहिँ हाम्रो अब कामहरू घरमै हुने भएको कारणले गर्दा मिल्छ भन्दाखेरि सक्न चाहिँ सक्छु, तर शुक्रबार चाहिँ अलिक भ्याइँदैन भन्दै थियो। अनि यो आउने बिहिबार चाहिँ सायद भाइलाई बोलाएर भाइसँग खानु पर्ला। आज रुम अलिक फोहोर फोहोर भए जस्तो छ। अब रुम पनि क्लिन गर्नु पर्ला, सफा गर्नु पर्ला। आज अरू काम केही पनि भएको छैन। बिहान उठ्यो, चिया पियो, फेरि बसियो, नेपालतिर यसो धमाधम्बासँग कुरा गरियो। धमाधम्बा भन्दाखेरि बुझ्नुहुन्न होला तपाईँहरूले। हाम्रो नेवार भाषामा चाहिँ धमाधम्बाले ठुलो बुवा ठुलो आमा, मतलब के अरे मेरो बुवाको दाजु भाउजूसँग कुरा गरेको है, बडेमा बडौसँग। खाना बनाउनु पर्नेछ, सब्जी के बनाऊ भनेर पनि सोचिरहेको छु। फेरि मलाई सब्जी बनाउन आउँदैन कि मेन कुरो। नेपाली स्टाइल चाहिँ फेरि बब्बाल आउँछ नि फेरि, त्यस्तो होइन। तर मेरो साथी चाहिँ श्रीलङ्काको हो, अनि ऊ र म मात्रै खाना खान्छौँ, अरू कोही पनि छैन। कम्पनीमा फेरि हामी दुईजना मात्रै, फेरि डन होइन।
त्यो भएको कारणले उसको सब्जी मलाई त्यति बनाउनु आउँदैन कि, उनीहरूले अलिकति त्यो फाल्टै तरिकाको खान्छ नि त, अनि त्यस्तो तरिकाको चाहिँ बनाउनु आउँदैन। तर अब नेपाली टाइपको चाहिँ फेरि म बनाउँछु। नेपाली टाइपको चाहिँ फेरि उसले चाहिँ भन्छ मिठो लाग्छ मिठो लाग्छ भन्छ, तर त्यति मन पराएर चाहिँ खाँदैन कि। त्यही भएर सब्जी चाहिँ त आफै बना, खानासाना चाहिँ म बनाउँछु भन्छु। प्रायः जस्तो भन्दा पनि डेली सब्जी चाहिँ उसले नै बनाइराखेको हुन्छ। त्यही भएर मेरो चाहिँ यसो कटिङ सटिङ गर्ने, भात पकाउने, त्यही मात्रै हो काम। ल साथीहरु, म रुम क्लिन गर्नु पर्यो है त। यो सामानहरू चाहिँ लथालिङ्ग छ क्या, यो गाडी उता बनाउन लगाएको थियो, नत्र यो सबै सामानहरू पर्ने हुन्छ, खाना खानुपर्ने हुन्छ। सायद भरे कति बेला काम पनि आउँछ। हाम्रो चाहिँ फेरि कामको कुनै टाइम टेबलै हुँदैन क्या, टाइम टेबलै हुँदैन। उनीहरूले बोलाइसकेपछि, ताल भनिसकेपछि होइन, ताल भनिसकेपछि हामी पनि जानुपर्ने हुन्छ। त्यो भएको कारणले अब खानासाना बनाएर खाएर रेडी भएर बस्ने, त्यहाँदेखि काम आयो भने चाहिँ जानुपर्ने हुन्छ है साथीहरू।
सो मैसँग रहँदै गर्नुहोला साथीहरु। अब खाना बनाउनु पर्ने हुन्छ साथीहरु। फ्रिजमा के के छन् हेरौँ। फ्रिजमा चाहिँ धेरै कुरा छन् छन चाहिँ, भन्दा पनि त्यति धेरै कुरा त रहेन रहेछ। यो चाहिँ के हो फेरि? सो अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ साथीहरु। हामी चाहिँ दुईजना मात्रै हो खाना खाने, त्यो भएको कारणले चामल चाहिँ हामी यसको 1.5 मात्रै खान्छौँ दुईजना, हामीलाई इनफ हुन्छ 1.5। लसुन रहेको छ, प्याज, यो नेपाली ब्ल्याङ्केटमा गरेको छ। सो साथीहरु, म चाहिँ काममा गएको थिएँ अघि 4:30तिर। अनि आज तपाईँहरूलाई बाहिरको दृश्य देखाउने भनेर सोचिरहेको थिएँ, तर बाहिरको दृश्यहरू अनि मैले गरेको कामहरू देखाउने भनेर सोचिराखेको थिएँ, देखाउन पाइनँ, किनभने आज पनि मेरो काम चाहिँ घरभित्रै परेको थियो। अनि त्यो भएको कारणले भित्र यसरी भिडियो गर्ने एलाउड हुँदैन, सम्भव हुँदैन यसरी भिडियो गरिराख्नको लागि। सो आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भन्दै आजको भ्लगलाई यहीँ इन्ड गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैजनालाई नमस्ते, bye bye, love you all.